नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म ज्योतिका भुजेल। सुरु गरौँ 24 घण्टा यताका प्रमुख 24 खबरहरू। आगामी निर्वाचनपछि बहुमत ल्याएर पार्टीले 5 वर्ष सरकार चलाउने एमाले अध्यक्ष केपी ओलीको दावी, जनताको आकर्षण एमालेमा रहेको भनाई। स्थानीय तहको चुनावमा सबैतिर तालमेल गर्न सहज नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, कुरा नमिले गठबन्धनभित्रबाटै काङ्ग्रेससँग पनि प्रतिस्पर्धा हुन सक्ने चेतावनी। राप्रपाले स्थानीय तह निर्वाचनमा देशैभर आफ्नो सामर्थ्यले लड्ने, अन्य पार्टीसँग औपचारिक रूपमा गठबन्धनबारे छलफल नै नचलाएको अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। अमेरिकाको विकासका लागि सहयोग निकायले दिने करिब 80 अर्बको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। विश्व ब्याङ्कको 18 अर्ब रुपैयाँ बराबरको अन्तर्राष्ट्रिय सहयोग पनि स्वीकार गर्ने। सुनसरीको धरान स्थित कोशी लोकमार्गमा सवारी दुर्घटना हुँदा अटो चालकको मृत्यु। धरान 17 बस्ने खड्ग विकको घटनास्थलमा मृत्यु भएको प्रहरीको भनाई। नेकपा माओवादी केन्द्रद्वारा मोरङको सुन्दर हरेचा नगरपालिकाका लागि प्रमुख तथा उपप्रमुखको उम्मेद्वारका नाम सिफारिस। नगर प्रमुखमा कुमारी राई, लक्ष्मी न्यौपाने र दुष्यन्त भट्टराईको नाम सिफारिस। सङ्खुवासभामा सत्तारूढ गठबन्धनका दलहरूबीच जिल्ला स्तरमा सहमति जुट्न सकेन। माओवादी केन्द्रले आफ्नो मतभारभन्दा बढी भाग खोजेपछि सहमति जुट्न नसकेको काङ्ग्रेसको भनाई। स्थानीय निर्वाचनको समय नजिकिँदै जाँदा नेपाली काङ्ग्रेस सप्तरीमा विवाद बढ्यो, आन्दोलन गर्ने संस्थापन पक्षको चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार सर्लाही आउने, जिल्ला कमिटीले आयोजना गर्न लागेको विशाल पार्टी प्रवेश कार्यक्रममा सहभागी हुने। 6 वर्षीय बालिकालाई करनी गरेको आरोपमा पर्साबाट एकजना पक्राउ। वीरगञ्ज महानगरपालिका 16 बस्ने 55 वर्षीय पलट चौधरी पक्राउ परेको प्रहरीको भनाई। सरकारद्वारा काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रहरी संरचना केन्द्र मातहत हुने गरी अध्यादेश जारी। बागमती प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी व्यवस्था गरिएको अध्यादेश नेपाल राजपत्रमा प्रकाशित। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीद्वारा विभिन्न 5 बुँदे माग राख्दै सरकारको ध्यानाकर्षण। केसीद्वारा जुनसुकै बेला पनि सत्याग्रह सुरु गर्ने चेतावनी। आफूसँग भएको सहमति कार्यान्वयन गर्न सीके राउत नेतृत्वको जनमत पार्टीको माग। सरकारले गरेका सम्झौता स्थानीय तह निर्वाचन अघि कार्यान्वयन गर्न आग्रह। नेकपा एमाले पार्टी स्थापना दिवस नयाँ पार्टी कार्यालयमा मनाउने। वैशाख 9 सम्म एमाले नयाँ कार्यालयमा सर्ने तयारी। मध्यपुर थिमी क्षेत्रमा हर्षोल्लासका साथ 32 घटसहितका सिन्दुर जात्रा मनाइयो। स्थानीयवासीले बिहानदेखि हर्षोल्लासका साथ सिन्दुर खेलेर मनाए जात्रा। कैलालीको जानकी गाउँपालिका 9 घर भएका 25 वर्षीय अर्जुन दासको हत्याको आरोपमा 4 जना पक्राउ। मनोज भण्डारी, रोनी पयार भन्ने दिलीप दास, बमबहादुर बोहरा र सुमित राउत पक्राउ परेको प्रहरीको भनाई। रूपन्देहीको तिलोत्तमामा शङ्कास्पद मृत्यु भएकी अमृता खत्री टन्डनको हत्या भएको दावी गर्दै स्थानीय बासिन्दाले गरे प्रदर्शन। पटक पटक घर परिवारले कुटपिट र यातना दिएको र विष सेवन गराएर हत्या गरेको स्थानीय बासिन्दाको आरोप। काठमाडौँको बेसी गाउँमा बसको ठक्करबाट स्कुटरमा सवार एकजनाको मृत्यु। ओखलढुङ्गा घर भएका 18 वर्षीय दिपेन दाहालको मृत्यु भएको प्रहरीको भनाई। लुम्बिनी प्रदेश सरकारद्वारा प्रदेश पूर्वाधार प्राधिकरणको प्रमुख कार्यकारी निर्देशकमा छवि पोखरेल नियुक्त। मुख्यमन्त्री कुलप्रसाद केसीले गराए पद तथा गोपनीयताको शपथ ग्रहण। कैलालीको महन्यालका कार्यवाहक अध्यक्षसहित 10 जना प्रतिनिधि विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। रोडा ढुङ्गा बालुवा सङ्कलन बापत ठेकदारबाट उठाउनु पर्ने राजस्व मिनाहा गरेको आरोप। विवाहको मुख्य सिजनमै बजारमा काँचो सुनको मौज्दात सकियो, आफ्नै सुनबाहेकको नयाँ गहना नबन्ने। युक्रेनी सेनाका लागि लडिरहेका पोल्यान्डका 30 जना भाँडाका सैनिक मारेको रुसको दाबी। युक्रेनलाई थप हतियार उपलब्ध गराउन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अपिल। नेपालले टेस्ट मान्यता प्राप्त अफ्रिकी देश जिम्बाब्वेको ए टिमसँग 3 एक दिवसीय र 3 टी20 खेलको श्रृङ्खला खेल्ने। त्रिवी क्रिकेट मैदानमा वैशाख 17 देखि 26 गतेसम्म दुई टोलीबीच दुई श्रृङ्खला आयोजना हुने। र एएफसी एसियन कप छनौटको तेस्रो चरणका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण आजदेखि सुरु। नेपालले जुन दोस्रो साता कुवेतमा जोर्डन, कुवेत र फिलिपिन्ससँग खेल्ने।
हस्त मोफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।